Namaste and welcome to the evening show at 6, which comes to you every single day from 6 to 7 p.m. only on Himalaya TV HD. र हजुरहरूले त अब अभियसली देखि नै सक्नुभएको छ, अलरेडी फ्ल्यास भइसकेको छ होइन, द्याट आज चाहिँ हामीसँग गेस्टहरू हुनुहुन्छ होइन। एन्ड उहाँहरूको इन्ट्रोडक्सन गर्नु पर्दाखेरि चाहिँ एउटा कुरा मात्रै भन्छु म होइन, नेपालमा चाहिँ नाइ मलाई थाहा छैन भनेर चाहिँ नभन्ने चाहिँ कमै हुनुहुन्छ होला होइन। सो यति भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो होला होइन that they are नाइ मलाई थाहा छैनको सिङ्गर्स एन्ड अल्सो होइन, अब कर्के नजर, पहिलो भेटैमा जस्ता फेमस फेमस डुएट गीतहरूको पनि सिङ्गर्स हुनुहुन्छ। एकैसाथ चाहिँ त्यो गीतहरू गाउनुभएको छ र छुट्टा छुट्टै पनि गीतहरू पनि गाउनुभएको छ होइन। So let's welcome them. Already welcome भइसक्नु भएको छ। So again welcome to the evening show at 6।
Thank you.
हस्, thank you, thank you.
दुवैजनालाई सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक।
हजुर, सन्चै छु।
सो रिसेन्टली केमा इन्डल्ज हुनुहुन्छ? मैले सुनेको अब हजुर चाहिँ भर्खरै अहिले पनि अब के अब I don't know सुटिङबाट आउनुभयो भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि हजुरको पनि अब गीत रिलिज हुन लागिरहेको छ भनेर, नयाँ गीत रिलिज हुन लागिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
सो त्यही अब यस्तै कुराहरूमा बिजी हुनुहुन्छ हजुर?
हजुर, एकदमै त्यही हो। मेरो चाहिँ अहिले एउटा सोलो ट्र्याक आउँदैछ, त्यो चाहिँ अब नेक्स्ट विकतिरको प्लान छ।
हजुर। अँ
अनि त्यसमा चाहिँ हाम्रो कमल खत्रीजीको शब्द सङ्गीत र मैले गाएको छु। अनि त्यसमा the cartoon crew featuring गरेको छौँ हामीले, उहाँहरूले गर्नुभएको छ भिडियो। र यो चाहिँ अलिकति डिफ्रेन्ट छ। अब कार्टुन क्र्यू भनेपछि उहाँहरू अब भनौँ डान्स क्र्यू हो होइन, क्र्यू त्यो नाइ मलाई थाहा छैन भने उहाँले डान्स गर्नुभएको छ।
अँ
त्यसै गरी उहाँको माया लुकी लुकीमा छ, उहाँहरूको अरू पनि थुप्रै गीतहरू छ, तर ओभरअल उहाँहरूको डान्सिङ।
या या
तर यो चाहिँ कन्सेप्चुअल भिडियो बनाएको छ र समथिङ डिफ्रेन्ट उहाँहरूको लागि पनि।
अँ अँ
अनि यो अडियो सुनेपछि सरोज भाइ कार्टुन क्र्यूको उहाँले चाहिँ एकदम उहाँले अब टिमलाई सुनाउनु भयो, उहाँले धेरै मन पराउनु भयो।
हजुर।
अनि दाइ यो भिडियो चाहिँ गरौँ भन्ने खालको सोच बनाउनु उहाँहरूले। अनि उहाँले मलाई भन्नुभयो दाइ यो चाहिँ राम्रो लाग्यो, यसमा चाहिँ हामी पनि गरौँ कि अलिकति डिफ्रेन्ट गर्ने विचार छ, सधैँ डान्सिङ डान्सिङ आएको छ, डिफ्रेन्ट गरौँ भन्ने पनि विचार छ, यसमा why not we try this song भनेर उहाँले भन्नुभयो।
अँ ओके।
अनि मलाई पनि खुसी लाग्यो, किनभने उहाँहरूसँग पहिला पनि काम गरेको थिएँ, एक किसिमको एउटा साथीभाइ होइन त्यो थियो।
अँ
अनि यो जस ओभरअल काम भइसकेको छ, अब रिलिजिङको तयारीमा छौँ र नेक्स्ट विकको हामीले वेडनेसडे चाहिँ, सरी थर्सडे आउने बिहिबारको दिन चाहिँ हामीले डेट राखेका छौँ रिलिज गर्ने।
अँ ओके।
त्यस्तै छ मेरो चाहिँ अहिले तत्काल त्यसैको तयारी भइरहेछ।
त्यो पनि अब एकदमै राम्रो होस्, हिट होस् भन्ने शुभकामना छ है हजुरलाई।
हजुर, हस्, thank you, thank you.
So तपाईँको पनि अब केही अब सुटिङहरूमा व्यस्त हुनुहुन्छ भनेर केही नयाँ गीत आउँदैछ कि हजुरको पनि, तपाईँको पनि?
All the best. हजुर, मेरो भर्खरै दुईवटा गीत रिलिज भइसकेको छ। भर्खरै मेरो याद तिमीलाई आउँछ आउँदैन चाहिँ भर्खरै रिलिज भइसकेको छ र भर्खर अहिले सुटिङमै थिएँ म।
या।
चियाभन्दा कित्तिली गरम भर्खरै सुटिङ गरेर आएको छु।
अँ अँ
अलिकति स्याड सङ पनि रिलिज भइसकेको छ।
अँ
त्यस्तै हो, म्युजिककै कामहरू भइरहेको छ।
अँ
अनि अब भिडियो सुटिङ हाम्रो अलिकति हाम्रो सँगसँगै एल्बमको अलिकति स्लो खालको गीत, शब्दपरक गीत पनि त्यसको भिडियो सुटिङहरू हुँदैछ।
हजुर।
त्यस्तै छ कामहरू।
ओ ओके ओके। सबै अब दुवैजनालाई चाहिँ म बेस्ट विसेस दिन चाहन्छु है, अब आउँदो काम, नयाँ काम, अब नयाँ गीतहरूको पनि होइन, यस्तै गरी हिट हुँदै जाओस् भनेर।
Thank you.
हस्, thank you.
So हामी अझै पनि कन्भर्सेसनहरू गर्छौँ, अझै पनि कुराकानी, मिठा अब राम्रो राम्रो कुराकानीहरू गर्छौँ होइन, उहाँको गीतहरूको बारेमा, करियरको बारेमा, प्लस गेम्सहरू पनि खेल्छौँ। सो अहिलेको लागि भने चाहिँ let's start our show by beautiful music video. So till enjoy and I'll be right back. Alright, त स्वागत छ हजुरलाई फेरि पनि after that musical commercial break. So हजुर हेर्दै हुनुहुन्छ इभिनिङ सो एट 6 र आज चाहिँ मसँग सुबानी श्रेष्ठसँग र आज टिकाजी र सञ्जीवजीसँग पनि होइन। सो हजुरहरूलाई अब आज यहाँ इभिनिङ सो एट 6को सेटमा बसेर चाहिँ कस्तो लागेको छ? Because अब यहाँ सबै नेपालकै भ्यू देख्न पाइन्छ होइन, धरहरा छ, प्लस घन्टाघर, पशुपति, स्वयम्भू सबै छ।
स्वयम्भू
नेपालीमय छ एकदमै खुसी लागेको छ त्यो।
नेपाललाई चिनाउने
हजुर हजुर, राम्रो आर्टवर्क प्रेजेन्ट भएको
कस्तो कस्तो महसुस हुँदैछ?
एकदम खुसी लाग्यो।
छ, एकदम खुसी लागेको छ। जो सेट एकदम राम्रो तयारी छ, फेरि तपाईँ ब्युटिफुल एकदम मजाले प्रेजेन्ट गरिरहनु भएको छ।
Thank you.
अनि हजुर,
हिमालय टेलिभिजन अहिले HD भएर आएको छ होइन, त्यो हाम्रो गर्वको कुरा हो।
हजुर हजुर हजुर।
र यो सेट उति नै राम्रो छ, तपाईँ त्यति नै राम्रो हुन्छ, यो फुल त्यति नै राम्रो छ।
सबै कुरा राम्रो छ। आज हजुरहरू पनि राम्रो राम्रो हुनुहुन्छ।
अनि हेर्ने मान्छे जसले हामीलाई हेरिराख्नु भएको छ सबैलाई नमस्कार।
हस्, thank you.
अनि हजुरहरू पनि सधैँ राम्रो होस्।
ओके, सो हजुरहरूको डुएट सङ नाइ मलाई थाहा छैन चाहिँ सबसे भ्युड सङ भएको छ होइन, र पहिला चाहिँ नाइ मलाई थाहा छैनको अर्कै भर्जनमा निस्केको थियो र पछि चाहिँ आएर हजुरहरूले फेरि त्यसलाई मोडिफाई गरेर चाहिँ अर्कै भर्जनमा कार्टुन क्रुज अनि त्यसपछि अलिसा राईलाई देख्न सक्छौँ होइन हामीले त्यो भिडियोमा चाहिँ।
हजुर,
सो मोडिफाई गर्ने सोच चाहिँ कहाँबाट आयो त्यो भिडियोलाई, त्यो गीतलाई फेरि?
एक्चुअली यो के भयो भने सुरुमा हामीले जुन सोच राखेर काम गरेका थियौँ डान्सिङ गीत अलिकति हुन्छ नि अब ह्युमर भएको, मनभित्र खुल्दुल खुल्दुल भएको छ भएको छैन नै मलाई थाहा छैन, it's a beautiful humour होइन, त्यसमा एकदमै राम्रो ह्युमर छ अनि इन्डाइरेक्टली भन्न खोजेको छ, अनि मजाको बिट छ।
हजुर।
अब यो ओरिजिनल भर्जन जुन तपाईँले भन्नुभयो त्यो चाहिँ हाम्रो अल्मोडा राणा उप्रेती उहाँले गर्नुभएको थियो एरेन्ज त्यसको। त्यो गीत हामीले जब फाइनल अडियो पायौँ अनि त्यसमा अब त्यो ओरिजिनल भर्जन यस कारणले भन्छु त्यसमा चाहिँ बाँसुरी, मादल हुन्छ नि नेपाली टिपिकल धुन्सहरू जुन त्यो खालको इन्स्ट्रुमेन्ट्सहरू प्ले भएको थियो र एक किसिमको राम्रो एउटा ब्युटिफुल अडियो तयार भयो।
हजुर हजुर।
तर अब अहिले तत्काल चाहिँ नि अब पार्टी सङमा चाहिँ त्यो गीत बज्ने कि नबज्ने भनेर एउटा कन्फ्युजन जस्तो आयो कि हामीले त्यो सुरुमा अडियो पाइसकेपछि गीत कम्प्लिट भयो, अब यसैलाई हामी भिडियो गर्छौँ, यसलाई प्रमोट गर्छौँ भन्ने चाहिँ हाम्रो सोच त थियो।
हजुर।
तर त्यति हुँदाहुँदै पनि तर केही कुनै एउटा पार्ट चाहिँ त्यसमा छुट्यो कि जस्तो फिल भयो कि अब किन पार्टी सङको चाहिँ अब ट्रेन्ड फरक छ अहिले होइन, बिट्सहरू त्यो अनुसारको अब हेभी वेस्टर्न इन्स्ट्रुमेन्ट्सहरू बजेको त्यस्तो कुराहरू अलि रुचाइन्छ, यङ जेनेरेसन त्यसलाई फलो गर्छ भने why not we try something similar होइन।
या या।
त्यसरी चाहिँ हामीले सोच्यौँ र अनि मेरो जुन त्यो फिल थियो त्यो सोच मैले उहाँलाई सेयर गरेँ र उहाँले पनि त्यही फिल गराउनु भएको छ भने चाहिँ हाम्रो कुरो मिल्यो होइन।
ए
त्यसपछि अनि हामीले यो कुरा अब हाम्रो टिम, हाम्रो आशिष अविरलजी यसको सङ्गीतकार हुनुहुन्छ, उहाँसँग पनि सेयर गऱ्यौँ भने उहाँले के भन्नुभयो भने यसको एरेन्ज चाहिँ त्यसो भए म आफै गर्छु भन्नुभयो।
हजुर। हजुर।
यसो त्यो डिफ्रेन्ट जुन हामीले एरेन्जको कन्सेप्ट ल्यायौँ, त्यो इन्स्ट्रुमेन्ट त्यो डिफ्रेन्ट उहाँले गर्नुभयो, एक किसिमले राम्रो पनि बन्यो। अनि त्यसपछि अब जब यो बनिसक्यो भनेपछि अब एउटा अडियो तयार भएपछि अब यसमा चाहिँ को बेस्ट हुन्छ त, फिट हुन्छ त मलाई त्यतिखेर डान्सिङको चाहिँ भर्खर भर्खर क्रिउको एउटा सुरुवात थियो, कभर डान्सिङहरू गर्ने चलन थियो त्यो समयमा।
हजुर।
र कार्टुन क्युको हाम्रो मलाई जहाँसम्म याद छ उहाँसँग कुरा भएअनुसार उहाँले पनि भन्नुहुन्छ यो चाहिँ फर्स्ट अफिसियल म्युजिक भिडियो हो उहाँहरूको पनि। र त्यसरी चाहिँ यो एउटा कम्प्लिट प्याकेजको रूपमा अडियो र भिडियो बन्यो हो।
वाउ, that's great है। र सँगसँगै भन्ने एल्बम चाहिँ हजुरको डुएट एल्बम एउटा एल्बम होइन जुन छ, त्यो चाहिँ अब सँगसँगै गर्ने सोच कहाँबाट आयो?
हजुर, एक्चुली अब त्यो चाहिँ अलिकति टिकाजीले भन्नुहुन्छ,
यस्तो भएको थियो, सँगसँगै हामीले जुन नाइ मलाई थाहा छैनको कुरा गऱ्यौँ, त्योभन्दा अगाडिको प्रोजेक्ट चाहिँ एउटा कुरा भनौँ भन न, जुन चाहिँ धेरै मन पराइदिनु भएको छ, अलिकति स्लो खालको होइन, मेलोडियस अनि लभ सङ छ।
हजुर।
त्यो प्रोजेक्ट गर्ने क्रममा चाहिँ दाइले रिक्वेस्ट गर्नुभएको थियो, मेरो भिडियो मेरो गीत हेर्नुभएको रहेछ, त्यतिखेर चिनजान थिएन र एउटा गीत डुएट सङको लागि अफर गर्नुभएको थियो।
हजुर। ओके।
त्यस पछाडि त्यो राम्रो भयो, भइसके पछाडि एल्बमै किन नगर्ने भन्ने सोच राख्नुभएछ दाइले, त्यहीबाट अनि सुरु भयो।
हजुर। हो।
नाइ मलाई थाहा छैन गऱ्यौँ, त्यस पछाडि अलिअलि गर्दै जुन चाहिँ सार्वजनिक भइसकेको छ युट्युबमा पनि, त्यस पछाडि अहिले कर्के नजर चौथो नम्बरको गीत सँगसँगैको चाहिँ चौथो नम्बरको गीत हामीले सार्वजनिक गरिसकेका छौँ, मन पराइसक्नु भएको छ
Oh, yes.
धेरैले मन पराउनु भएको छ,
So,
धेरैले।
सो धेरै खुसी लाग्छ त्यो कुराहरूले। हजुर, चारवटा गीत चाहिँ हाम्रो सार्वजनिक भयो। र अघि उहाँले जुन भन्नुभयो जुन त्यसमा चाहिँ एक्चुली नाइ मलाई थाहा छैनको ओरिजिनल भर्जन आइसकेपछि अनि एल्बमको कन्सेप्टमा गएको हौँ हामी।
हजुर हजुर
Okay. So टिकाजी, हजुरले 2058मा आफ्नो करियर स्टार्ट गर्नुभयो, आफ्नो म्युजिक फर्स्टमा होइन रिलिज गर्नुभयो, दुईवटा एकैचोटि रेकर्ड गर्नुभयो भन्नुभयो सङहरू, के गर्नु हो मेरो खसम र तिम्रो दिलको कुराकानी होइन।
हजुर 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 हजुर।
सो त्यो दुईवटा गीत एकैचोटि रेकर्ड गर्नुभयो, त्यो पनि फर्स्ट टाइममै। सो त्यस्तो हुँदाखेरि गाह्रो भयो कि कस्तो फिलिङ भएको थियो, एक्साइटेड हुनुहुन्थ्यो कि हजुर फर्स्ट टाइम गर्दाखेरि?
अभियसली फर्स्ट टाइम होइन रेकर्डिङको लागि मलाई कसैले अफर गर्नुभएको थियो, त्यही पनि दुईवटा गीत मैले एकै दिन गाउनु पर्ने थियो, एकदमै मलाई चाहिँ एक्साइटेड भइरहेको थिएँ म होइन।
हजुर हजुर।
र एउटा एकदमै रोमान्टिक गीत, तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन। र अर्को त्यसै गरी स्याड सङ थियो दिपचन्दीमा, के गर्नु हो मेरो खसम, कस्तो रह्यो तिम्रो कसम, जिन्दगीलाई सुम्पेको छु आँसु पुस्दै कति बसौँ। त्यो दुईवटा गीत चाहिँ एकै दिन मैले फर्स्ट टाइम रेकर्ड गर्ने मौका पाएको थिएँ बिर्तामोडमै।
हजुर
र एउटा म्युजिकको सुरुवात, रेकर्डिङको सुरुवात त्यहीबाट भएको थियो।
हजुर। वाउ, नाइस। फर्स्ट टाइममै होइन पुरा दुइटै गीत गाइदियो, you really talented भन्नुपर्छ त्यो अनुसार चाहिँ होइन। सो सञ्जीवजी, कर्के नजर चाहिँ अब रिसेन्टली चाहिँ अब हजुरहरूको डुएट भनेकै कर्के नजर हो होइन गीत।
हजुर हजुर हो।
सो कर्के नजरको बारेमा अब एकदमै हिट भएको पनि छ कर्के नजर भनेर, सो त्यसको बारेमा भनिदिनुहोस्, त्यसको कन्सेप्ट कहाँबाट आयो होइन, त्यसको सबै कुरा ब्रिफली।
एक्चुली यो चाहिँ के भयो भने त्यही नाइ मलाई थाहा छैन जुन हामीले काम गऱ्यौँ पहिला, अनि त्यसको लगभग 10-11 मिलियन भ्युज चाहिँ लगभग गइसकेको थियो युट्युबमा।
हजुर हजुर हजुर।
अनि यो टिमको जस एउटा यो काम प्याकेजमा राम्रो भयो, एउटा राम्रो दर्शक श्रोताले मन पराउनु भयो भने यो टिमले फेरि पनि केही नयाँ गरौँ न त भन्ने एउटा कन्सेप्ट त्यो सोच आयो।
हो।
र त्यो सोचमा चाहिँ अनि अब हामीले गीत छान्ने क्रम सुरु गऱ्यौँ यो अर्को गीतको लागि, अर्को प्रोजेक्टको लागि, यसै यही टिमले गर्ने भनेर।
हजुर हजुर।
अनि त्यही कुरामा चाहिँ नि हाम्रो आशिष अविरलजीका सल्लाह गर्दाखेरि उहाँले केही गीतहरू सुनाउनु भएको थियो। त्यसमध्येको कर्के नजर बोलको गीत एक्चुअली सुरुमा चाहिँ मैले सुनेँ यो गीत, हाम्रो सल्लाह गर्दै जाँदाखेरि अब उहाँले पहिले मन्जुरी दिइसक्नु भएको थियो, गरौँ भन्दाखेरि हुन्छ भन्ने कुरा भइसकेको थियो। त्यसपछि अनि गीत सुन्ने क्रममा चाहिँ सायद त्यो दिन उहाँ आउनु भ्याउनु भएन र मैले सुनेँ त्यो गीत पहिला आशिष अविरलजीकोमा बसेर उहाँले सुनाउनु भयो, दुई तिनवटा गीत सुनाउनु भयो। त्यसमध्ये कर्के नजरको चाहिँ मलाई यो सिधा हेरे भइगनी सिधै हिँडे भइगनी सिधा सिधा मनमा तिरगाडे भइगनी किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, यो जुन छ नि नजर लाउनु यसरी, यति मात्रै जुन पार्ट थियो त्यसले मलाई अलिकति छोयो भनौँ एक किसिमले चाहिँ यसमा चाहिँ केही छ, यसले यो पार्टलाई यतिले चाहिँ यो गीतलाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई फिल भयो।
वाह।
एक्चुअली यो गीतको मलाई यति मात्रै सुनाउनु भएको थियो,
ए
हो।
यसपछिको केही पनि थिएन, उहाँसँग शब्द पनि थिएन, सङ्गीत पनि थिएन, जस्ट यति र उहाँले चाहिँ एउटा बनाउनु भएको थियो हाम्रो आशिष अविरलजीले, नाइ मलाई थाहा छैन कम्पोजर।
हजुर
अनि मलाई त्यति मन पऱ्यो। त्यसपछि अनि यो गीतलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्यो, मैले रिक्वेस्ट गरेँ। अनि बिस्तारै अब आनन्द अधिकारी दाईको शब्द र छ त्यो अगाडिको मुखडा अगाडिको पार्ट जुन मैले गाएँ, अनि उहाँले नै त्यसलाई कम्प्लिट गर्नुभयो शब्द र अनि कम्प्लिट सङ्गीत
हजुर
सङ्गीत पनि पछि कम्प्लिट भयो।
पनि भयो। र यो त्यति सुनिसकेपछि भोलिपल्टको दिन जुन मैले त्यसलाई सुनेर मोबाइलमा रेकर्ड गरेको थिएँ, त्यति पार्ट हार्मोनियममा गाएर सुनाउनु भएको थियो।
हजुर।
अनि भोलिपल्ट हाम्रो सानो बैठक यसो चाहिँ बस्यो, एकछिन ल गीत सुनौँ, मैले ल्याएको छु, हिजो भेट भएको थियो भनेर सुन्दाखेरि अनि उहाँले पनि मन पराउनु भयो। अनि त्यसपछि ल अगाडि बढौँ न त भनेर अनि चाहिँ कर्के नजर सुरु भयो।
ओके। तर नेपाली इन्डस्ट्रीमा अब धेरै अब एकदम फेमस फिमेल सिङ्गर्सहरू हुनुहुन्छ, हजुरले चुज गर्ने बेला टिकाजीलाई नै किन चुज गर्नुहुन्छ?
किन मेरो पनि क्वेसन
एक्चुअली यो चाहिँ एउटा संयोग नै भन्नुपर्छ।
गाउनुभएको छ सबैसँग।
गीत मैले अरूसँग पनि गाएको छु, गाउन चाहिँ अरूसँग, अरू लेडी सिङ्गरसँग पनि मेरो डुएट्सहरू छ र फ्युचरमा पनि आउँदैछ।
हजुर।
अब टिकाइसँगको चाहिँ यस्तो अब के भयो भने हाम्रा गीतहरू अलिकति बढी सफल भएका हुन् कि होइन, अलिकति बढी दर्शक श्रोताले मन पराउनु भएका हुन् कि, त्यस अर्थले पनि यिनीहरूको चाहिँ जोडी, यो जोडीले चाहिँ गीत गर्दाखेरि राम्रो गर्छ भन्ने एउटा एक्सपेक्टेसन धेरैले सेयर गर्नुभएको छ हामीसँग।
अँ अँ हजुर।
उहाँहरूले त्यो कुरा भन्नुहुन्छ, बधाई दिनुहुन्छ अनि एक्सपेक्ट पनि गर्नुहुन्छ, राम्रो गीत गर्नुहोस् है भन्नुहुन्छ। अनि त्यसको जुन भाव छ त्यो तपाईँलाई पनि फिल गर्नुभएको जस्तो लाग्यो अहिले त्यो क्वेसन सोद्धाखेरि। एक्चुअली अब काम गर्दै जाने क्रममा भएका कामहरू हुन्। हाम्रो 4-5वटा जम्मा डुएट अहिलेसम्म सार्वजनिक भएका छन्। 5वटामा 4वटा हाम्रो सँगसँगै एल्बमको हो र 3टा धेरै दर्शक श्रोताले रुचाउनु भएको हो।
हजुर
आएको त जम्मा 5वटा मात्रै हो दुईजनाको चाहिँ।
हजुर। अब हो, आएको चाहिँ 5वटा हो, तर अब अझै आउँदैछ भनेर अब कुरा गर्नुभयो जुन अघि नै होइन।
हजुर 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 हजुर।
हजुर,
सो अब हजुरको पनि अब एउटा सिङ्गल नै गीत आउँदैछ, मेरो याद तिमीलाई आउँछ आउँदैन, डुएटै हो, तर सञ्जीव जीसँग चाहिँ होइन, उहाँसँग होइन।
सिङ्गल होइन, डुएट हो। हजुर हजुर, होइन उहाँसँग होइन। जस्तो उहाँले पनि धेरैजनासँग काम गर्नुभएको छ होइन डुएटमा, मैले पनि धेरैजनासँग काम गरेको छु। कतिपय गीतहरू यस्तो हुन्छ कि कुन गीत कतिखेर मन पराइदिनुहुन्छ श्रोता दर्शकले, मनमा मस्तिष्कमा बस्छ त्यो थाहा हुँदैन र हामीलाई चाहिँ हाम्रो ध्यान त्यतातिर जान्छ, त्यो गीतले तान्छ होइन, त्यो कामले तान्छ, हामीलाई कामले चिनाउँछ।
हजुर हजुर।
राज पौडेलजीसँग मेरो याद तिमीलाई आउँछ आउँदैन, यो चाहिँ उहाँसँगको डुएट हो।
ओके। अँ
र अहिले भर्खरै चाहिँ त्यो पनि डुएट हो,
अँ
म जुन सुटिङबाट आएको चियाभन्दा कितिली गरम, त्यो चाहिँ अब सरप्राइज नै छ।
हजुर हजुर। ओहो, त्यो चाहिँ अलिकति सरप्राइजिङली राख्ने, अब सबर के अरे अलिकति अब ऊ गऱ्यो भने चाहिँ, वेट गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ भने जस्तै।
हजुर, हेर सायद मनपर्छ होला काम, अब जे होस् 100% दिएको छु।
अभियसली मनपर्छ होला, किनकि अब हजुरको कति धेरै गीतहरू पनि राम्रो छ अनि माया लुकी लुकी is my favourite होइन, हजुरको सिङ्गलवाला चाहिँ।
Thank you.
सो या अझै पनि अब हामी गेम्सहरू खेल्छौँ, अझै रमाइलो गर्छौँ अब चाहिँ होइन। सो अहिलेको लागि भने चाहिँ enjoy a beautiful music video. So till enjoy and I'll be right back. Welcome back to the evening show at 6 only on Himalaya TV HD. आज चाहिँ Wednesday को दिन र आज चाहिँ we are having lots and lots of fun because we have two talented singers as our guests आज चाहिँ हैन। सो अब हामीले क्वेसन एन्सर धेरै गऱ्यौँ, अब चाहिँ पालो भइसकेको छ हल्का छोटो मिठो गीत सुन्ने, डुएट गीत सुन्ने।
हुन्छ, सुरुमा तिमी मलाई मनपर्छ नै सुरु गरौँ, त्यसपछि नेक्स्ट स्टेप वाइज आउँला।
ओके ओके हुन्छ।
यो गीत चाहिँ एक्चुली टिका प्रसाईजीकै शब्द सङ्गीत हो अनि यो गीत चाहिँ हामीले पहिलो गीत हो डुएट गीतमा। धेरै दर्शक श्रोताले रुचाउनु पनि भएको छ यो गीत।
या,
हजुर। एउटा कुरा भनौँ,
भन न,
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 तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ।
एउटा कुरा सोधौँ,
सोधन
एउटा कुरा सोधौँ,
सोधन,
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया।
किन लाग्छ माया।
Thank you,
Thank you.
Wow, तपाईँको चाहिँ मैले सुन्दा सुन्दा टिकाजीको चाहिँ हाई पिचमा पनि कस्तो राम्रो स्वर हुँदो रहेछ। लाइक धेरै जस्तो फिमेल्सहरूको हाई पिचमा त्यस्तो बिना त्यो अलिकति अर्कै जान्छ, तर उहाँको एकदमै राम्रो हुँदो रहेछ हाई पिचमा पनि है।
thank you.
अब मैले बुझेँ सञ्जीवजीले जहिले पनि अब चाहिँ अहिले नयाँ नयाँ पेजमा चाहिँ होइन टिकाजीलाई राख्नुपर्छ हाम्रो गीतमा भनेर किन भन्नु हुँदो रहेछ भने मैले बुझेँ।
राज थाहा पाउनुभयो? तर मलाई त्यस्तो त्यो होइन, त्यो आफ्नो आफ्नो टोन आफ्नो आफ्नो नेचर।
राज थाहा पाएँ मैले। होइन, राम्रो छ।
हजुर,
वा, I just loved it.
Thank you.
high रेन्जमा राम्रो छ, मलाई पनि राम्रो लाग्छ उहाँको।
Yeah, actually मैले यो गीत चाहिँ फर्स्टमा टिकटकमा सुनेको थिएँ होइन, अनि त्यसपछि आएर चाहिँ नि राम्रो लागेर मैले फेरि युट्युबमा पनि सर्च गरेर सुनेको थिएँ कि यो गीत चाहिँ।
हजुर,
टिकटक बनाउनु भयो?
Thank you.
हजुर, मैले बनाएको थिएँ।
हो, thank you.
हजुर, त्यतिखेर म्युजिकली भन्ने थियो, त्यसैको पछि बिजनेस नेम चेन्ज भयो।
हजुर हजुर, या,
म्युजिकलीमा चाहिँ धेरै नै जस्तो राम्रो भयो, धेरै दर्शक श्रोताले त्यसलाई रुचाउनु भयो, कभर गर्नुभयो, त्यो खुसी लाग्छ त्यो देख्दाखेरि।
राम्रो भएको थियो। हो
अघि पनि बाटोमा ठाउँ जाँदै थिएँ, ट्याक्सीमा त्यो गीत बजिरहेको थियो, मास्क लगाएको थिएँ नि, आफ्नै गीत बज्यो भन्दाखेरि एउटा हुन्छ नि त्यो बेग्लै फिल हुँदो रहेछ क्या, त्यो खुसी लागेको थियो।
हो, ओ वाउ, ओके। सो अब पालो भइसकेको छ ऱ्यापिड फायर राउन्डको। सो ऱ्यापिड फायर राउन्डमा चाहिँ हामी क्वेसनहरू सोध्छौँ र क्वेसन सोध्ने बित्तिकै हजुरले सोच्न पाउनुहुन्न, मुखमा जे आउँछ त्यही कुरा फ्याट्ट भनिहाल्नुपर्छ है त। र फर्स्टमा हामी कोसँग जाऊँ त? टिकाजीसँग जाऊँ कि सञ्जीवजीसँग
होइन,
उहाँसँग जानु।
जाऊँ?
उहाँसँगै जाउँ।
लेडिज फर्स्ट भन्छौँ नि है।
हो, एक्ज्याक्टली त्यही भन्न खोजेँ मैले।
अघिदेखि टिकाजीले राम्रोसित बोल्नु पनि भएको छैन, अघिदेखि एन्सर पनि धेरै जस्तो सञ्जीवजीले दिइराख्नु भएको छैन। सो let's go towards टिकाजी है त अहिले ऱ्यापिड फायर राउन्डमा।
ल,
ओके, सो फर्स्ट
सोचेर चाहिँ बोल्न दिनु न।
होइन सोच्न ऱ्यापिड फायर राउन्ड हो यो होइन, ऱ्यापिड फायर
गेमको फर्मेट
हजुर,
राउन्डको रुल चाहिँ हो क्या, एकैचोटि भन्नुपर्छ भन्ने,
झट्टै।
ल ल,
हल्का छोटो एन्सर मात्रै भन्ने हो होइन।
मलाई आएन भने यता पास गर्छु है।
होइन, पास गर्न पाउँदैन सञ्जीवजीको लागि अर्कै क्वेसनहरू छ, यस्तो केही पनि त्यस्तो केही गाह्रोहरू त हुँदैन, इजी इजी नै हुन्छ।
ए, मेरो लागि अर्कै क्वेसन ल,
हुन्छ।
ओके, सो एक दिनको लागि इन्भिजिबल अथवा कसैले नदेख्ने चाहिँ हुनुभयो भने के गर्नुहुन्छ?
कसैले नदेख्ने भयो भने
एक दिनको लागि
सोच्न पाइएन,
सोच्न पाउँदैन धेरै।
म सबैको मनको कुरा थाहा पाइदिन्थेँ।
वाह, ओके। सबसे मनपर्ने खानेकुरा?
दाल भात तरकारी नै हो त्यो नै।
दाल भात तरकारी नै। ओके, कतै जाँदै हुनुहुन्छ भने रेडी हुन चाहिँ कतिदेखि कति मिनटसम्म, मिनिममदेखि म्याक्सिमम् होइन, कति टाइम लगाउनुहुन्छ हजुरले?
टाइम, त्यो टाइम हेरेर हुन्छ होइन, हतार छ कि अलिकति अब लेट गर्दा पनि हुन्छ, त्यो हेरेर गर्छु।
कतिदेखि कतिसम्म गर्नुहुन्छ त अब?
15 मिनटदेखि आधी घन्टा।
बढी लाग्छ है, हतारमा पनि बढी लाग्छ है, त्यो चाहिँ गल्ती भयो कि।
आधी घन्टा। ओके, सो हजुरले भर्खरै भर्खरै हेर्नुभयो कि मुभी?
होइन, दिमागमा आएन। भर्खरै हेरेको मुभी प्याडमेन,
ओके, सो अब चुज गर्नुपर्छ है त, कफी कि टी?
टी
टी। चक्लेट कि फ्लावर्स?
फ्लावर्स।
फ्लावर्स। ओके, अब पालो भइसकेको छ सञ्जीवजीको। उहाँ अब हजुरलाई सोध्छु है त म क्वेसनहरू, ऱ्यापिड फायर राउन्डको सोच्न पाउनुहुन्न।
स्योर,
ओके, सो अहिले कुनै पनि अब खानेकुरा किन्नु हुन्छ भने, किन्न सक्नुभयो भने चाहिँ अब के किन्नुहुन्छ अहिले, अहिले तत्कालै?
तुरन्तै मोमो किन्छु, मोमो।
मोमो। ग्रेट। नेपाली नेपाली नेपालीपन हो नि त मोमो, अभियसली नेपालीहरू चाहिँ।
हजुर, एक्ज्याक्टली। अनि फेरि अहिले भोक पनि लागिरहेछ, अहिले निस्केपछि अफ एयरमा हामी खाजा पनि यसो खानु पर्ला, मोमै किन्ने हो।
ओ ओके ओके। बिहान उठ्ने बित्तिकै सबसे पहिला गर्ने काम?
पहिला नित्यकर्म, त्यसपछि पूजा, यसो आफ्नो सम्झिने,
Oh wow.
त्यस्तो एकदम धर्म कर्म धेरै एकदम लाग्ने त होइन, तर जे होस् अलिकति एउटा हुन्छ नि आफ्नो आत्मशुद्धिको लागि भए पनि यसो सम्झिने, ईश्वर सम्झिने, त्यसपछि यिनीहरू काम।
Wow. Wow. That's really nice है। अनि रिसेन्टली सुन्नुभएको सङ चाहिँ कुन हो भर्खरै?
भर्खरै अघि तिमी मलाई मनपर्छ नि सुन्ने हो बाटोमा हुन त, तर योभन्दा अगाडि चाहिँ जस्ट मैले अघि नमान लाज यसरी यो गीत सुनेको थिएँ। प्रेमध्वज सरको गीत साह्रै मिठो गीत छ, उषा मङ्गेशकर म्याडमसँग गाउनुभएको छ, यो गीत सुनेको थिएँ।
ओके, एकदमै मिठो छ हजुर। ओके, सो आज ब्रेकफास्टमा के खानुभयो?
आज ब्रेकफास्टमा बिस्कुट खाएँ मैले, चिया बिस्कुट।
बिस्किट खानुभयो।
ब्रेकफास्टै त होइन, तर अब नर्मली ब्रेकफास्टै भन्नु पऱ्यो, जस्ट खाना अगाडि खाएको।
ओ, अब नेपालीहरूको ब्रेकफास्टै त्यही हुन्छ, चिया बिस्किट अनि चिया सेलहरू डोनटहरू होइन, सो त्यस्तो हुन्छ।
नर्मल ब्रेकफास्ट हुँदैन। हजुर एक्ज्याक्टली, हजुर हजुर स्योर।
ओके, सो चुज है त, पैसा कि पपुल्यारिटी?
दुइटै इक्वल हो, तर चट्टै अहिले चुज गर्न दिनुहुन्छ भने मलाई अहिले चाहिँ पपुलारिटी चाहिएको छ।
Popularity. Okay, so iPhone कि एन्ड्रोइड?
ए म iPhone person.
Wow, okay, so we are done with the rapid fire round. You did well है दुवैजनाले चाहिँ। सो अब हामी यसपछि चाहिँ अभियसली एउटा गेम खेल्छौँ होइन।
स्योर।
हामीले यहाँ एउटा चिज पनि देखेर हजुरहरूले थाहा पनि सक्नुभयो होला that we are gonna play a game भनेर होइन। मैले अहिले हाम्रो दर्शकहरूबाट चाहिँ लुकाएर राखेको छु, बट तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ त्यो चिज होइन।
के होला? म
सो हामी
यो के हो भनेर अघिदेखि सोधिरहेको छु।
यस अहिले एकछिनमा हामी एउटा गेम पनि खेल्छौँ होइन। सो अहिलेको लागि भने चाहिँ let's go towards another beautiful music video.
यता लुकाउनु भएको छ।
So till then enjoy and I will be right back. स्वागत छ हजुरलाई फेरि पनि the evening show at 6मा जुन आउने गर्दछ हरेक साँझ 6 देखि 7 बजेसम्म ओनियन हिमालय टिभी HD र म हो सुबानी श्रेष्ठ। आज वेन्सडेको दिन, अभियसली वेन्सडे स्याटरडे म आउने गर्छु होइन। र अहिले भने चाहिँ हाम्रो गेस्ट्सहरूसँग चाहिँ हामी आज एउटा रमाइलो गेम पनि खेल्नेछौँ होइन। सो हाम्रो रमाइलो गेमको नाम चाहिँ थ्री थिङ्स हो है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँलाई तिनवटा कुराको नाम सोध्छु होइन, तिनवटा कुरा यस्तो यस्तो तिनवटा कुरा भन्नुहोस् भनेर भन्छु। अनि त्यो चाहिँ तपाईँले 5 सेकेन्डमा भन्नुपर्छ। 5 सेकेन्डमा भन्न सक्नु भएन भने चाहिँ यो बजर टुइक्क लगाएर बज्छ है त। फर्स्ट कोदेखि स्टार्ट गरौँ म फेरि?
म भन्दिनँ हजुरबाट।
हुन्छ, स्योर।
ओके, सो हामी आज अहिले चाहिँ अब सञ्जीवजीसँग स्टार्ट गरौँ। आफ्नो तिनवटा कुरा जुन तपाईँलाई चेन्ज गर्नु मन छ।
तिनवटा कुरा। I want to go back in my age, if it's possible.
भयो, 5 सेकेन्ड्सभित्र भन्नुपर्छ।
Okay, तिनवटा कुरा 5 सेकेन्डमा कसरी भन्ने?
भनिन्छ नि यसरी अब गरेर त्यो छिटो छिटो हुन्छ नि।
म त क्या तर्सिरहेको मेरो काम।
म फेल ल। ओके, अब next time try गर्छु।
Okay, next question.
Okay,
तिनवटा कुरा जुनले चाहिँ हजुरको मन एकदमै खुसी पार्छ।
music, music and music.
कस्तो कस्तो स्मार्ट एन्सर दिनुभयो क्या, धेरै टाइम नलाग्छ म्युजिक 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 भनेर कस्तो स्मार्ट एन्सर क्या। अब
त्यो त एउटै भयो नि।
त्यो त एउटै भयो नि। एनिवेज अब 5 सेकेन्ड्समा भन्नुभयो, अब चाहिँ एउटै एन्सर भन्न पाउनुहुन्न होइन। अर्को क्वेसनतिर जाउँ। तिनवटा तरकारीहरूको नाम भन्नुहोस्।
लौका, करेला,
आलु।
आलु,
ठ्याक्कै भन्नुभयो। ओके, सो तिनवटा कुरा जुन हरियो रङको हुन्छ।
घाँस, सारी। सारी त हुन्छ होइन, हरियो के भन्ने अब। It's too confusing, it's very confusing.
सारी हरियो।
किरा फट्याङ्ग्रा हुन्छ होइन।
ओके,
अब टाइम सब भइहाल्यो।
तिनवटा माछाहरूको नाम।
माछा चाहिँ फेरि सबै यहाँ टाउकोमा घुमिरहेको थियो होइन, फ्याट्टै नाम चाहिँ आएन।
Dolphin, whale, shark.
Shark, easy.
Wow, अब सिधै हजुरको टर्न। अब टिकाजीतर्फ जाउँ है त। सो हजुरको फर्स्ट क्वेसन, तिनवटा कुरा जसले तपाईँलाई परिचय गराउँछ।
म्युजिक, मेरो नाम,
तिनवटा कुरा जसले एकदमै रिस उठाउँछ।
सोच्नै पर्छ त्यो चाहिँ।
सोच्नै पर्छ भन्नु। ओके, सो तिनवटा कुरा जुन तपाईँलाई एकदमै प्यारो छ।
म्युजिक, म आफै, तर्सिने गरी सिद्धियो त, सिद्धियो।
दुईटा मात्र भन्नुभयो, सिद्धियो।
अनि
अब अर्को एउटा, तिनवटा हिमालको नाम।
एभरेस्ट, लुक्ला, कस्तो छिटो तर्साइदिने क्या,
तिनवटा Nepali famous female singers.
टिका पर्छ। मेलिना राई, अन्जु पन्त भयो।
Wow, यो चाहिँ 5 सेकेन्ड्सभित्रै भन्नुभयो, कङ्ग्रेचुलेसन्स भनेर। Okay, we over with the game होइन, हामी सिधै पनि सक्यो, रमाइलो भयो होला नि अभियसली है।
के भन्नुभयो?
एकदम रमाइलो भयो।
भयो, मैले जितेँ, मैले।
जित्न चाहिँ कसले जित्यो?
जित्न चाहिँ हो टिकाजीले जित्नु, किनकि उहाँले एउटा एउटा भए पनि एटलिस्ट 5 सेकेन्डभित्र भन्नुभयो।
मैले पनि
5 सेकेन्डभित्र
भनेको थिएँ एउटा।
के थियो?
म्युजिक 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 मात्रै भन्नुभयो। That's not fair, that's cheating, that is cheating. Okay, so अब फेरि पनि एउटा गीत सुनौँ न त, because obviously होइन, अब मिठो मिठो स्वर भएको गेस्टहरू आउनुभएको छ हाम्रोमा। सो मिठो मिठो स्वर भएको गेस्टहरू आउनुभएको बेलामा त अब एउटा मात्रै गीत गाउनु भएको छ अहिलेसम्म। सो यतिकै त अब मजै आउँदैन नि होइन, यतिकै कुराकानी गरेर मात्रै। अभियसली आवाज सुनेपछि अझै झन् बढी मजा आउँछ नि त।
हजुर स्योर।
सुनौँ है त।
कुन गीत?
तपाईँको रोजाइमा गाउने हो हामी, भन्नु त।
तपाईँहरूको अब तपाईँहरूको कुन क्यापेबल, अब कुन अब कम्प्याटेबल हुन्छ अब आफ्नो भोइसको अनुसार होइन, त्यो त अब
ओके, भोलि हाम्रो नाइमालाई हामीले भर्खरै हेऱ्यौँ होइन, त्यसपछि कर्की नजर पनि हेऱ्यौँ, तिमी मलाई मनपर्छ हामी जस्ट गायौँ, पहिलो भेटेमा पनि जस्ट भर्खरै हेऱ्यौँ।
हो। या,
भनेपछि बरु मानता बढोस् बरु खटपटी चलोस्, बरु मानता बढोस् बरु खटपटी चलोस्, बरु रिस हल्का उठोस् कमजोरी सारा खुलोस्,
तर मन,
तर मन टाढा नहोस् माया झन्झन गाढा बनोस्,
तर मन टाढा नहोस्, माया झन्झन गाढा बनोस्। कफ आइरहेछ।
वाउ
तर मन टाढा नहोस् माया झन्झन गाढा बनोस्।
तर मन टाढा नहोस्, माया झन्झन गाढा बनोस्।
वाउ
आनन्द अधिकारी दाईको शब्द र शिखर सन्तोषजीको सङ्गीतमा यो गीत हाम्रो रेकर्ड भइसकेको छ। अब चाँडै नै लाइभ सार्वजनिक गर्छौँ बिस्तारै।
अलिकति स्लो खालको।
wow. Okay, so
र यो सँगसँगै एल्बमकै गीत हो, यो
Thank you.
सँगसँगै एल्बमकै गीत, अब एज you said, अब सँगसँगै एल्बमको 4वटा गीत चाहिँ रिलिज भइसकेको छ।
भइसकेको छ,
अब अरू गीत चाहिँ हामीले कहिले सुन्न पाउँछौँ कि रेकर्डिङ भइरहेको छ कि भएको छैन कि?
भइसकेको, यो रेकर्डिङ भइसकेको
रेकर्डिङ लगभग भइसकेको छ। अब त्यसपछि अर्को छ हाम्रो शक्ति वल्लभ दाई सरको, शक्ति वल्लभ सर लेजेन्डरी म्युजिसियन हुनुहुन्छ उहाँ, उहाँसँग हामीले काम गर्ने मौका पाएका छौँ।
सही छाप गरेर।
सही गरेर मेरो माया हेर तिमी घोटेर कसीमा, लेखिदिन्छु सारा जीवन चोपेर मसीमा, सही छाप गरेर
वाउ।
तिम्रै लागि म त आएँ खोला तरेर, तिम्रै लागि म त आएँ खोला तरेर।
आकाशको तारा हेर सकिन्न गन्दैमा, हुन्न माया यति चाँडो तिमीले भन्दैमा, सैछाप गरेर नआऊ है पछि पछि हत्या गरेर,
नआऊ है पछि पछि हत्या गरेर।
हत्या हालेर
यो गीत एक्चुली हाम्रो ध्रुवरथ तुलाधर सरको उहाँको शब्द र शक्तिवल्लभ सरको कम्पोज। यो गीत पनि रेकर्ड भइसकेको छ। अब यसको क्रमशः हामी रिलिज गर्ने क्रममा छौँ। त्यसै गरी अर्को छ जानी जानी एउटा गल्ती गरेको छु मैले, गरेँ मैले।
गरेँ मैले
यो चाहिँ हाम्रो दिनेश अधिकारी दाईको शब्द र रञ्जित गजमेर सरको सङ्गीत र यसको चाहिँ अब भिडियो, नेक्स्ट भिडियो चाहिँ हाम्रो डुएटको चाहिँ यसको टर्न छ, यसमा हामी काम गर्दैछौँ अब चाँडै नै।
रञ्जित गजमेर सरको।
हामीले यो गीत पनि सुन्न पाउँछौँ त अहिले?
अहिले अलि लङ रेन्जको छ, म ट्राई गर्छु, केही भुलचुक भएमा माफ गर्नु होला। यो जानी जानी एउटा गल्ती गरेको छु मैले,
आँखाभरि तिमीलाई चोरेको छु मैले,
जानी जानी एउटा गल्ती गरेको छु मैले,
आँखाभरि तिमीलाई चोरेको छु मैले। ला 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 ला
त्यस्तै शब्दले भरिएको गीत छ।
Wow, oh my God. Thank you so much for singing है। एक्चुली म त कस्तो इगरली वेट गरिरहेको छु क्या हजुरहरूको अर्को गीतको पनि, कस्तो रमाइलो।
Thank you.
अर्को अघि न चाहिँ भर्खरै अघि न योभन्दा अघिल्लो गीत चाहिँ एकदमै मन पऱ्यो मलाई, अलिकति रमाइलो
Thank you so much. अब यसरी हजुर
बरु म कताबाट?
खालको रहेछ होइन। अनि यो पनि एकदमै राम्रो छ, यो चाहिँ अलिकति रोमान्टिक रोमान्टिक टाइपको सुने मैले होइन।
ए ए ए हो हो,
फिल्मी शैलीको गीत छ, अलिकति एटिजको फ्लेभर छ।
It's
टु बी अनेस्ट
yeah
यो चाहिँ रञ्जित गजमेर सर, अब उहाँको त ऐतिहासिक
यसमा भन्नुपर्दाखेरि यसको जुन रञ्जित गजमेर सरले गर्नुभएको कम्पोज हो, उहाँसँग काम गर्न पाउने ठुलो अब सौभाग्यको रूपमा
yeah wow
काम हुनेछ हाम्रो लागि।
लिएको छु मैले।
yes
उहाँले अनि उहाँ आउँदै पनि हुनुहुन्छ सायद केही दिनमा, अनि उहाँसँग मेरो प्रत्यक्ष भेटघाट त भएको छैन, तर I'm really waiting for him
हजुर,
wow.
to meet with him होइन, र सँगै बसेर उहाँको कम्पोजमा मैले गाएको गीत उहाँसँगै बसेर सुन्न मन छ। चाँडै आउँदै हुनुहुन्छ मैले सुनेको छु, अनि भेट्न मन छ। र यो गीत हामी चाँडै नै अब नेक्स्ट भिडियो हामी यसैको तयारीमा छौँ।
I am eagerly waiting for this. अनि हाम्रो भ्युवर्सहरूले पनि अभियसली होइन यो सुनिसकेपछि त झनै उहाँहरू पनि अब एकदमै उत्सुक हुनुभयो होला यो गीत सुन्न, अझै फुल गीत सुन्न होइन।
हजुर,
सो भिडियो हेर्न त्यो गीतको सबै उत्सुक भइराख्नु भएको होला, त्यसको लागि एकदमै धेरै बेस्ट विसेस छ हजुरहरूलाई
thank you so much.
thank you.
हजुर,
होइन। सो अब हजुरहरूले त पहिलेदेखि नै, धेरै पहिलादेखि नै स्टार्ट गर्नुभयो होइन करियर अब। सो अहिलेसम्म चाहिँ पहिलादेखि जबदेखि स्टार्ट गर्नुभयो हजुरहरूले अहिलेसम्म चाहिँ के के चेन्जेसहरू पाउनुभयो?
म्युजिकमा अब म्युजिक चाहिँ मलाई कस्तो लाग्छ भने मैले अब्जर्भ गरेको कुरा चाहिँ it's a kind of fashion है।
Yeah.
फेसन भन्ने कुरा 20 इयर्स अगाडि जे थियो, जुन हाम्रो लगाउने लुगा, कस्ट्युम होइन, हेयर स्टाइल, अब लेडिजको कुरा त्यही हुन्छ, अब मेकअपको कुरा, र अहिलेको के चल्दैछ होइन, चिज त त्यही हो, लेडिज त लेडिज हो, जेन्ट्स जेन्ट्स नै हो, तर उसले लाउने पहिरन, उसले गर्ने मेकअपमा त चेन्जेस छ होइन, मान्छे त त्यही हो।
हजुर हजुर या
त्यस्तै गीत सङ्गीत पनि, गीत सङ्गीत रुह त त्यही हो, त्यसको त्यो मेन, त्यसको आत्मा त त्यही हो, तर त्यसलाई सजाउने इन्स्ट्रुमेन्ट्सहरू अहिले फरक भएको छ होइन, डिफ्रेन्ट किसिमको अझ डिजिटल सिस्टम आएको छ, सार्पनेस क्लियरेन्स एकदम बढेको छ, सुन्दाखेरि पनि क्रिस्प साउन्ड आउँछ।
हो
पहिलाको अडियोमा त्यो क्वालिटी भेटिँदैन थियो, तर गीत सङ्गीतमा त्यति दम थियो, अहिले पनि त्यो गीत हामी सुन्छौँ होइन, त्यति मजा लाग्छ सुन्दा, आनन्द आउँछ।
हजुर
तर अहिलेका गीतहरूमा त्यो टेक्नोलोजीले यति राम्रो प्रभाव पारिदिएको छ। त्यसका साथसाथै अब गीत सङ्गीतमा भनौँ, अब शब्दका कुरा, सङ्गीतका कुरा राम्रो सिर्जना गर्नेहरू पनि उत्तिकै हुनुहुन्छ। त्यसलाई जसरी सजाइन्छ डिफ्रेन्ट छ तर राम्रो छ होइन, राम्रो किसिमले गर्नुभएको छ भने it's a kind of अब यो फेसनकै रूपमा लिन्छु यसलाई म।
Okay.
हजुर हजुर,
It's a fashion. Yes, it is a fashion होइन, किनकि अब समयअनुसार सबै कुरा चेन्ज पनि हुँदै जान्छ होइन।
एकदमै सोच परिवर्तन आउँछ त्यो अनुसारको।
हो
पहिला युज हुने चिज र अहिले युज हुने चिज त चिजहरू लगभग तिनै हुन्, तर त्यसलाई डिफ्रेन्ट किसिमले प्रेजेन्ट गरेको छ र हामी त्यसलाई नै युज गर्छौँ गर्न, तर प्रयोग त्यही भए पनि फरक किसिमको चिज आउँछ होइन।
हजुर। Okay, so thank you so much for joining us. आज हामीलाई जोइन गरिदिनु भयो इभिनिङ सो एट 6मा दुवैजना, धेरै धेरै धन्यवाद होइन। अनि Busy schedule थियो हजुर दुवैको, अब एज I already listen होइन, अघि नै अब भनिराख्नु भएको थियो हजुरले सुटिङबाट आएको, म अब नयाँ गीतको प्रिपेरेसनमा छु, यस्तो बिजी स्केड्युलमा पनि अब टाइम निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Not only for us, thank you for you as well होइन। तपाईँहरूले यसरी टाइम मिलाउनु भयो, कल गर्नुभयो, रिक्वेस्ट गर्नुभयो, it's a kind of opportunity for me होइन, त्यसरी मैले पनि लिएको छु।
Yeah.
So thank you so much for entire team at Himalayan TV. अनि तपाईँ शोभानीजीलाई पनि धेरै धेरै धन्यवाद, यस्तो ब्युटिफुल स्माइल छ, सो यसरी राम्रो कुराकानी गर्न पाइयो।
Thank you so much.
सो त्यहाँ अनि यसमा भ्युअर्सले हामीलाई यतिखेरसम्म हेर्नु भएको छ, साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। र नयाँ गीतहरू आउँदैछ त्यो सुन्नुभएको छ। अब हाम्रो गीतहरू डिजिटल मिडियामा, सोसियल मिडियामा सर्च गरेर, हाम्रो नाम सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। नयाँ गीतहरू पनि आउँदैछन्, कमसेकम एकपल्ट चाहिँ हेर्नुहोला, अब मन परे त बार बार रिपिट गर्ने छँदैछ होइन।
Yes.
So सबैलाई धन्यवाद फेरि पनि।
मन परेन भने पनि कहीँ केही कमजोरीहरू औँल्याइदिनु होला।
हजुर,
अनि हिमालय, सरी, एकदमै कफ आइरहेको छ, हिमालयन टेलिभिजनलाई thank you so much भन्न चाहन्छु।
Oh.
म एचडी हुनुभन्दा एक वर्ष अगाडि आएको थिएँ, सम्झिरहेको थिएँ। हामीलाई अगाडि बढाउने, पुस गर्ने भनेको त मिडिया त हो होइन।
हजुर।
Thank you so much भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद र best wishes.
pleasure,
फेरि पनि नयाँ नयाँ अब गीतहरू आउँदैछ एन्ड अल होइन, अब नयाँ नयाँ कामको लागि दुवैजना धेरै धेरै शुभकामना छ।
thank you.
so अहिलेको लागि भने चाहिँ I guess हामीले बाई भन्नुपर्छ होला हाम्रो भ्युवर्सलाई।
Thank you so much.
सो अहिलेको लागि भने I am Subani Shrestha once again.
यो बज्ने हो।
Okay, so keep on watching Himalaya TV HD, keep on loving us, keep on supporting us. Love you, take care, bye-bye. Mwah.